झापादेखि।
ए, आज यहाँ श्रम संस्कृति पार्क घुम्दै हुनुहुन्छ, कस्तो लाग्यो?
हजुर, राम्रै लाग्यो। अब कहिले आएको थिएनौँ, यसो अब यता आउँदाखेरि यसो घुमेर आउँ न त भनेर आएको थियौँ होइन। राम्रो लाग्यो, अरूभन्दा छुट्टै खालको यहाँ चाहिँ आनन्दमय ठाउँ रहेछ क्या यहाँनिर चाहिँ होइन।
नन्दको घर आएको थिएँ।
ए दर्शक महानुभावहरू, अहिले गोर्खा चौतारीको जस्ट अगाडिको जुन यो बाटो छ यसमा चाहिँ हामी चाहिँ दाजुभाइ यहाँनिर घुम्न आएको छौँ। यहाँनिर एकदम राम्रोसँगले चाहिँ सुन्दर फुलहरू पनि छ यहाँनिर। यसरी चाहिँ श्रम संस्कृति पार्क आएर यहाँनिर माथि चाहिँ तपाईँको ल जाने क्रममा यहाँनिर खेलेका रहेछन्। ल यसरी महानुभावजीहरू यहाँ ढुङ्गा बालुवा बगरमा चाहिँ यसरी भुइँकटर फल्यो। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्कदेखि।
म झापादेखि।
ए, आज यहाँ श्रम संस्कृति पार्क घुम्दै हुनुहुन्छ, कस्तो लाग्यो?
हजुर, राम्रै लाग्यो। अब कहिले आएको थिएनौँ, यसो अब यता आउँदाखेरि यसो घुमेर आउँ न त भनेर आएको थियौँ होइन। राम्रो लाग्यो, अरूभन्दा छुट्टै खालको यहाँ चाहिँ आनन्दमय ठाउँ रहेछ क्या यहाँनिर चाहिँ होइन।
नन्दको घर आएको थिएँ।
अनि घुम्यो, अझै पनि जाँदैछौँ माथि, कहाँसम्म पुगिन्छ, राम्रै छ अरे भन्ने सुन्नुमा आएको छ होइन।
अहिले घुमिसकेको ठाउँहरू चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ होइन, अरू ठाउँहरू भन्दाखेरि छुट्टै खालको छ क्या यहाँनिर चाहिँ होइन। अनि हरियाली चारैतिर होइन, अनि अब एकान्त पनि हो होइन, त्यस्तै हो, अरूभन्दा राम्रै छ जे होस्।
यो कसको परिकल्पनामा बनेको भन्ने चर्चा पाउनुहुन्छ त?
खोइ अहिलेसम्म त खोइ के पो हर्क साम्पाङ हो, हर्क साम्पाङ जस्तै लाग्यो होइन।
अर्को हजुर
अहिले त्यहाँ बोर्डमा हेर्दा चाहिँ होइन, उहाँले चाहिँ राम्रै काम गर्नुभएको छ जे होस् होइन। यस्तो खोला नाला जस्तो अब पहाड पहिरो आउने ठाउँमा चाहिँ होइन, यहाँ पार्कहरू बनाएर सबै जनताहरूलाई होइन मनोरञ्जनको उयोहरू ठाउँ स्थलहरू बनाएर फलफुलहरूदेखि लिएर होइन, फुलहरूदेखि लिएर खाने फलहरू पनि धेरै किसिमको बोटहरू चाहिँ देखेँ क्या मैले होइन। अनि राम्रो छ हर्क साम्पाङले गरेको जुन उयो छ होइन, राम्रो लाग्यो मलाई। अरू ठाउँहरूमा यस्तो चाहिँ देखेको थिइनँ मैले जाँदा होइन पार्किङहरूमा। यहाँ चाहिँ अर्कै छुट्टै किसिमको छ क्या यहाँनिर।
यहाँनिर पसिसकेपछि चाहिँ अर्कै किसिमको आनन्द आयो तपाईँलाई।
हजुर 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 हजुर,
भनेपछि तपाईँले कता कता मोबाइलतिर हेर्नु भएको थियो होला होइन?
हेरेको थिइनँ मैले। अनि यहाँ हाम्रो बहिनी हुनुहुन्छ होइन, नन्दकोमा आएको थिएँ।
भनेपछि नन्दकोमा आउनुभयो तपाईँ।
अनि त्यहाँ यसो घुम्न जाउँ न त भन्दाखेरि चाहिँ आएको हो, तर यो ठाउँमा यस्तो छ भन्ने कुरा चाहिँ थाहा थिएन मलाई।
भनेपछि हर्क साम्पाङले एउटा राम्रै काम गर्नुभएको रहेछ।
हजुर हजुर हजुर, राम्रै छ यो, यहाँभन्दा राम्रो अझै राम्रै बनाउनुहुन्छ होला, योभन्दा नि राम्रै बनाउनुहुन्छ होला होइन। राम्रो छ जे होस्, अन्त हेरी चाहिँ मलाई राम्रो लाग्यो, अझै पनि राम्रै होस् होइन।
झापा चाहिँ कुन ठाउँ हजुरको?
हाम्रो झापा शनिश्चरे हो।
शनिश्चरे।
हजुर
झापा फेरि आउँदै हुनुहुन्छ नि मेयर साहब दमकमा पर्सि,
हजुर हजुर हजुर, त्यो थाहा छैन, आउनुहुन्छ होला सायद।
थाहा पाउनु भएको छ?
हस् त, धन्यवाद है दा।
हुन्छ।
हस्, धन्यवाद। अहिले चाहिँ उहाँ झापाबाट हुनुहुन्थ्यो हाम्रो दिदी। ल
आज पाहुना घुमाउनु ल्याउनु भयो नन्द।
हजुर, मेरो भाउजू।
ए भाउजू, ए तपाईँको भाउजू, तपाईँ उहाँको नन्द।
हजुर, म चाहिँ रश्मि सडकमा बस्छु। अनि जाउँ है भाउजू, उहाँ ओसो पार्क घुम्ने ठाउँ चाहिँ अब त्यो ओसो पार्कै छ धरानमा, जाउँ भनेर खानासाना खाइवरिकन यसो घुमफिर गर्न आइपुगेको नि।
अहिले
म त आइरहेको थिएँ, तर अहिले फेरि धेरै धेरै थप्नु भएछ, त्यो उयोहरू थिएन, त्यो बाटो त्यो ऊ लगाउनु भएछ, रेलिङ लाउनु भएछ, फेरि अरू पनि ओपनिङ गर्नु बाँकी नै रहेछ हो, मुख छोपिरहनु भएको रहेछ त्यो श्रमको भनेर।
रेलिङ श्रम चौतारो
श्रम चौतारा।
भनेपछि आउँदै पछि फरक पाउनुभयो तपाईँले पनि।
यसमा धेरै पछि आएको थिएँ म, 2 महिना 2-3 महिना पछाडि अहिले आएको, घरिघरि आइरहनु पनि पाइँदैन पछाडि।
तर आउँदाखेरि चेन्ज भइरहेको।
तर त्यो बनाउनु भएछ पार्क के, धेरै राम्रो भयो।
फुल गार्डन, त्यो गार्डन त्यो रोजको साह्रो मन पऱ्यो, कहाँदेखि ल्याउनु भएको, कति त्यो कलरको, कति कलरको, बाफ्रे साह्रै लोभ लागेको त्यो।
अनि घर लैजाउँ लैजाउँ लगेर रोपौँ रोपौँ।
अन्त त्यो नर्सरी कटिङ गर्छ नि त्यो बेला सुटुक्क चाहिँ चिने, त्यो नर्सरी कटिङ गर्नेलाई चिन्नु पाए नि हुन्थ्यो जस्तो क्या, सानो सानो पिस माग्नु पाए नि हुन्थ्यो जस्तो, कस्तो एक्स्ट्रा एक्स्ट्रा कलरहरू राख्नुभएको रहेछ क्या त्यहाँ रोजको चाहिँ।
अँ ए ए अहिले पछिल्लो समयमा धराने जनताले पाहुना घुमाउनु चाहिँ अहिले ए
अब यही जस्तो यही नै छ। फेरि अर्को पनि उता पनि छ अरे, त्यो चाहिँ गएकै छुइनँ फेरि त्यो सोह्रमा,
गोलो सिसाघर।
ए अँ सिसाघरमा अँ
त्यहाँ गोलो छ अरे, सिसा घर अरे, त्यो आफ्नै छिमेकीमा पनि जान भ्याएको छैन।
अँ अँ अँ
अब हामी एकमा सोह्रमा छ अरे, त्यति हो। त्यो पनि अब अरू नेक्स्ट टाइम जाने भनेर दुई तिनजना मिलेर जाउँ भनिरहेछौँ।
ए
एक्लै त सुटुक्क मिलेन हो, दुई तिनजना छैन, पसल छ कि त्यसले गर्दा निक्लिनै पाइँदैन।
घुम्नै जानु भ्याउनु भएको छैन। ए ए ए अँ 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 अँ
आज भाउजू आउनुभएको थियो र अब भोलि फर्किहाल्नुहुन्छ। आज फेरि उयो वेदर पनि राम्रो भयो कि, आज घुम्ने खालको वेदर।
भनेपछि पाहुना घुमाउने न्युले तपाईँले पनि मौकामा चौका हान्नुभयो।
जे होस् कति भएर उहाँ आउनुभएको 2 साल त भयो नि होइन, 3 साल भेट्यो।
3 साल भयो, 3 साल।
3 सालमा प्रगति गर्नुभयो। जस्तो अब त्यो पुलको यतापट्टि हामी त त्यो आइरहेको थियौँ, त्योभन्दा अगाडि त 4वटा 5वटा छाप्री त थियो, त्यो यत्रो चटपटे खान्थ्यौँ हामी हो त्यहाँनिर। त्यस्तोलाई अहिले कति चेन्ज गर्नुभएको छ, त्यतिको चेन्ज गर्नै भएको हो नि। अहिले फेरि यो त्यो एक्स्ट्रा एक्स्ट्रा त्यो विदेशी मोडल जस्तो पनि अब उहाँ विदेश जानु भएर त्यो एक फोटोसोटो खिचेर ल्याएर एकदम एक्स्ट्रा बनाउनु पनि भएको जस्तो पनि लाग्यो, राम्रो लाग्यो क्या। एक्स्ट्रा एक्स्ट्रा जे होस्
भनेपछि 3 वर्षमा परिवर्तन देख्नु भएको छ, धरानमा परिवर्तन छ।
राम्रो नि। त्यो अब त्यहाँ केही त थियो नि, बगर बगर त्यो झुपडी छाप्री थियो, केही त थिएन। अब अहिले त्यस्तो गार्डन बनाएको छ। अब सारा शनिबारको दिन त अब खुट्टा टेक्ने ठाउँै हुँदैन हो। अनि त्यस्तो त्यतिको म त यहाँ माथिसम्म त गएको पहिला पनि, नेक्स्ट अब यो दुईचोटि भयो यो आएको।
आज पनि आज बिदाको दिन नभए पनि मान्छे त धेरै घुम्न आउनु भएको छ।
त्यही त शनिबार त झन् खुट्टा राख्ने ठाउँ हुँदैन, त्यति भिड हुन्छ हो।
1 गते त आउनु भएन होला।
म 1 गते चाहिँ आइनँ हौ,
1 गते त झन् तपाईँले देख्नु भएको छक्क पर्नुहुन्छ।
नयाँ सालको 1 गते हो, नयाँ सालको हो नि।
अँ खतरा थियो, मान्छेले खुट्टा टेक्ने ठाउँै थिएन।
त्यही के त्यो यतिको त्यो बगरलाई त्यति डेभलप गर्नै भएको हो नि, धेरै राम्रो। अब अहिले पनि त के चौतारा के बनाउनु भएको छ बस्ने ठाउँ हो, त्यो बाहिरको मोडल जस्तै लाग्यो स्टाइल क्या, त्यो सबै देख्दाहरू पनि, देख्दाखेरि त्यो कलरहरू पनि क्या राम्रो हो, राम्रो लाग्यो क्या त्यो।
गोर्खा चौतारी लाउरेहरूको हो नि त एक्स्ट्रा।
त्योभन्दा माथि फेरि के बनाउँदैछ अरे नि त, त्योभन्दा माथि पनि जहाँ गएको छुइनँ नि, गएको छैन।
त्योभन्दा माथि मौनता क्षेत्र जानुभएको छैन? त्योमा बनिसकेको छ नि मौनता क्षेत्रमा ग्रिन बुद्ध।
ए हो, कुन बाटो जाने हो त्यहाँ चाहिँ फेरि?
त्यहाँबाट त्यो जुन लाउरे मामाहरूको चौतारी छ नि, त्यहाँदेखि उता त्यो जुन तपाईँले श्रम चौतारीको कुरा गर्नुभयो नि, त्यहाँदेखि मौनता क्षेत्र जाने बाटो भनेर यस्तो देखाएको छ त।
ए ए ए हजुर, अब ए राम्रो, कस्तो राम्रो भयो। अब नेक्स्ट टाइम जानु पऱ्यो। त्यो माथि उसम्म उतादेखि झुलुङ्गेदेखि उता चिनी डाँडाको त्यो ऊ छ नि, त्यो के अरे साइक्लिङ, त्यहाँसम्म चाहिँ गएको एकचोटि। अब यो फेरि पसल छ, घरिघरि खुट्टा निस्किनु पाइँदैन, मौका छोपेर हिँड्नुपर्छ हो। त्यत्तिकै अनि
भनेपछि हर्क साम्पाङ आइकन जनतामा चेतना कतिको छ?
यत्तिको गर्नुभएको धरानमा यही एउटा त भयो नि चिनो, न त केही त छैन। अब ठुल्ठुलो अफिसहरू बाहिर लगिहाल्यो, केही छैन। घुमफिर गर्ने भने भेडेटार छ, भेडेटारमा म त केही पनि लागेन त, खोइ के छ र, सुइँ गयो होटलमा बस्यो खायो आयो। अब यत्तिको
हजुरलाई चाहिँ कस्तो लाग्छ त? भाउजूलाई त यहाँभित्र चाहिँ पसिसकेपछि अर्कै फिल आउँछ अरे, अर्कै आनन्द आउँछ अरे।
घुम्ने हरियाली राम्रो नि, एकान्त जस्तो छ हो। फलफुलहरू पनि रोपिदिनु भएको छ, बाँदर आयो भने खाओस् भन्नुभएर राम्रो। अब यतिको सधैँभरि यतिकै फलफुलहरू लटरम्मै फलिरहन्छ। बाँदर हाम्रोतिर अलिक कम हुन्छ कि, अहिले त हाम्रो घरतिर त बाँदरले त हैरान लाउँछ त। बाँदर यतै आए त हुन्थ्यो नि, भोलि सबै पोको परेर खानु त्यस्तो छ क्या।
हजुरको नाम भनिदिनु न।
मेरो कस्तो के भन्नु, रेखा मुखिया मानन्धर, नेवारसँग बिहे भएको
रेखा।
ए हजुर,
ए ए ए
मुखिया हुँ म।
ए
खास के को पसल छ हजुरको?
मेरो घरमै छ कि पसल, अब के भन्नु त्यो खाचराङ पाचराङ सबै नास्ता पनि हल्का किराना हल्का बेलुकाको ड्रिङ्क्सहरू सबै मिक्स
किराना पसल जस्तो। ए
मिक्स।
मिक्स सबै
त्यो
ए
घरमै छ।
यो चाहिँ कहाँनिर छ हजुरको?
यो ठ्याक्कै हाम्रो त्यो ड्राइभिङ सेन्टरको ठ्याक्कै तलपट्टि,
ए ए
ड्राइभिङ सेन्टर बाबा हार्डवेयरदेखि तलपट्टि हाइवेमै उसमै।
ए ए ए हुन्छ, हस्।
हुन्छ, हस्, धन्यवाद।
ल, धेरै धेरै धन्यवाद हजुर।
हुन्छ।
हस्। ए दर्शक महानुभावहरू, अहिले गोर्खा चौतारीको जस्ट अगाडिको जुन यो बाटो छ यसमा चाहिँ हामी चाहिँ दाजुभाइ यहाँनिर घुम्न आएको छौँ। यहाँनिर एकदम राम्रोसँगले चाहिँ सुन्दर फुलहरू पनि छ।
सुन्दर।
यहाँनिर पछाडिपट्टि फुल छ भने यहाँनिर बोट बिरुवाहरू मजाले छ भने यहाँ चाहिँ हाम्रो दाजु पनि यहाँ एकदम ह्यान्डसम भएर चाहिँ होइन, उहाँको हाँसै मिठो।
यस नमस्ते सम्पूर्ण दर्शकमा।
यसरी चाहिँ हामी आइरहेका छौँ यहाँनिर।
हामी आज यसो हाम्रो दाजुभाइ, मेरो भाइ हो कैलाश, मेरो एकदम नजिकको मेरो भाइ हो, भाइजी हो।
हजुर हजुर
त्यसै कारणले उहाँलाई मैले के छ भने म पनि अहिले भर्खर भर्खरै अवस्था यहाँ अलिकति हाम्रो त्यस्तै कामले विशेषले गर्दाखेरि पनि म एकछिन आउँछु। तर यहाँ हामीले गरिराखेको यो श्रम पार्क भनिन्छ, यो श्रमबाट बनिएको एउटा पार्कलाई चाहिँ एकदम सुन्दर, धरानलाई सुहाउने सुन्दर लाई बनेको छ। र यसमा चाहिँ हामी एक दिन नभए एक दिन चाहिँ नि धेरै गर्मी तलतिर बजारतिर भयो भने यहाँ आयो भने हामी एकदम शीतलको महसुस पनि भइन्छ। र हामीले गरेको योगदान र हामीले गरेको यो पसिना बगाएर यत्रो बोट बिरुवाहरू रोपेर पार्कहरू बनाएर विभिन्न जात जातिको चाहिँ फुलहरू चाहिँ यहाँ रोप्छौँ। पछि अब फेरि तिहारको छेकमा पनि सयपत्री एकदम पहेँलै पहेँलै फुल्ने अवस्था यहाँ बनाउनुपर्छ र बन्छ पनि र सालै पछि त्यसरी रोपिएको छ। र अहिले तपाईँको यो अब लगभग 3 वर्ष पुगेकै छैन, लगभग 2-2.5 वर्ष भयो होला होइन यो बिरुवाहरू यति रोपिएको।
हजुर
अहिले तपाईँको हेर्नु सक्नुहुन्छ यो बिरुवाहरू अब लमतन्न यहाँ चाहिँ बिरुवाहरू एकदमै फुल्ने फल्ने अवस्था देखिरहेको छु मैले। एकदमै साह्रै सुन्दर यो जे होस् सर्दो जलाधार क्षेत्र भन्ने एउटा नमुना यसले चाहिँ देखाउनेछ होइन, यसले चाहिँ एकदमै सुन्दरता देखाउनेछ।
हजुर
र यसै गरी भोलिको दिनमा यहाँ चाहिँ पानी सुक्खा अरू बेला हुन्छ भने जब यो बोट बिरुवाहरू तपाईँको हुर्किँदै गयो एकदमै ठुला ठुला चाहिँ भएर यसलाई चाहिँ यो मुहान क्षेत्र एकदमै हरियो चाहिँ भयो भने यो बोट बिरुवाले र अरू चाहिने बिरुवाहरूको चाहिँ अब जङ्गली तपाईँको हरियो वन भयो भने चाहिँ यहाँ के छ भने पानी निस्किने अवस्था आउँछ कि यहाँ भोलिको दिनमा चैत वैशाखमा पनि तपाईँको यहाँ एकदम सुन्दर पानी, एकदम हरियो पानी छलालालाला आउने गरी यहाँ बग्ने अवस्था देखिरहेको छु मैले यो हरियो वन देखेर।
हजुर हजुर
र चैत वैशाखमा पनि तपाईँको यसै गरी चाहिँ एकदमै हरियो भएर चाहिँ तपाईँको बोट बिरुवाहरू ठुला ठुला चाहिँ यहाँ भयो भने तपाईँको त्यत्तिकै यहाँ सुन्दर देखिन्छ र स्वच्छ पानी र एकदमै फिल्टर गरेको जस्तै पानी पनि निस्किने यहाँ अवस्था देखिरहेको छु एकदमै हामीले।
हजुर हजुर हजुर
र यसै गरी चाहिँ एउटा धरानको नमुना बन्दै गरेको छ र यो बनिन्छ र बनिसकेका पनि छैन, अब अझै यसले चाहिँ नि तीव्र गति अझै बन्नेछ र यसलाई चाहिँ संरक्षण एकदमै राम्रो आवश्यक छ होइन।
हजुर
त्यसै गरी यसलाई सर्दो जलाधार क्षेत्र हो र हामीले धराने जनताले चाहिँ पानी खाने हो। त्यसै कारणले गर्दा यो फिल्टर भएरै यसो चाहिँ रुख बिरुवाहरू चाहिँ हरियो भयो भने फिल्टर गरेर आएको जस्तै पानी चाहिँ यहाँ मिठो आउने सम्भावना देखिरहेको छु एकदमै।
हजुर।
त्यसै कारणले गर्दा साह्रै खुसी।
ल
खतरा छ यहाँनिर। ल
दिदी नमस्कार।
नमस्कार।
हजुरको परिचय।
कलाकार नाच्दैछ क्या।
आज खतरा हुन्छ एकछिनमा त्यहाँ।
आज त्यहाँ भव्य धरान।
हजुर महानुभावजीहरू यहाँ ढुङ्गा बालुवा बगरमा चाहिँ यसरी भुइँकटर फल्यो। ल हेर्नुहोस्, यसरी चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। श्रम संस्कृति पार्कदेखि अलिकति माथि खोलाको छेउमा चाहिँ यहाँनिर बगरमा हेर्नुहोस् यसरी चाहिँ फल्यो। ल हेर्नुहोस् त, भोगटे पनि छ यहाँ त। ल ओहो, ल भोगटे पनि यहाँ त निकै पो फलिरहेको रहेछ त। ल ए यसरी चाहिँ श्रम संस्कृति पार्क आएर यहाँनिर माथि चाहिँ तपाईँको ल जाने क्रममा यहाँनिर खेलेका रहेछन्। ल यसरी पर्यटकहरू आएर यसरी खेल्ने गर्छन्। ल है मनोरम दृश्य हेरौँ है। ल भिरहरू, जङ्गलहरू वरिपरि खोला नाला, एकदमै आनन्दले शीतल हावा आइरहेको छ। ल देख्न सक्नुहुन्छ त्यता निशाने खोला जाने बाटो, यहाँनिर पाइप पानी यसरी ल्याइएको छ, कुदाइएको छ भिरमा। ल हेर्नुहोस्, अत्यन्तै सुन्दर।
ल हेर्नुहोस्, यहाँनिर अम्बक फुलिरहेको छ, अमला। ल हेर्नुहोस्, बोट खतरा छ। ल यहाँनिर हेर्नुहोस्, यस्तो राम्रो चिटिक्क पारेर गोडमेल गर्नुभएको छ। आज उहाँले गर्नुभएको जुन काम गर्नुभएको, गोडमेल गर्नुभएको दृश्यहरू, यो बोट बिरुवाहरू, अम्बकहरू म तपाईँहरूलाई यसरी देखाइरहेको छु। पक्कै पनि असाध्यै राम्रो। यहाँनिर तरुल, घर तरुल पनि छ यहाँनिर। ल हेर्नुहोस्, यहाँनिर अहो साह्रै राम्रो तरिकाले गोडमेल गर्नुभएको छ भने यहाँनिर ल अमलाको पनि यहाँ छ। अमला काण्ड पहिला आएको थियो, यहाँ अमला पनि रहेछ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ हराभरा नै रहेछ, गोडमेल निकै मात्रा गर्नुभएको रहेछ। ल ओहो, ल साह्रै राम्रो गरी गोडमेल गर्नुभएको रहेछ। ल हेर्नुहोस् महानुभावजीहरू, यसरी मेयर हर्क साम्पाङको उदयमान भइसकेपछि, जब निर्वाचित भइसकेपछि होइन, निर्वाचनमा राम्रो सफलता हासिल गरिसके पछाडिको यहाँनिर बोट बिरुवाहरू उहाँहरूले चाहिँ विभिन्न किसिमको बोट बिरुवाहरू रोप्नु भएको छ र 25 लाखभन्दा बढी रोप्नु भएको थियो। र सोही क्रममा यहाँनिर बोट बिरुवाहरू चाहिँ हामीले देख्न सक्छौँ। यहाँ फुलिरहेको छ, फलिरहेको छ अम्बकहरू यहाँनिर यसरी देख्न सकिन्छ भने तपाईँको यहाँ हेर्नुहोस्। ल यसरी निकै मात्रामा यहाँनिर देख्न सकिन्छ बोट बिरुवाहरू। ल हेर्नुहोस्, ओहो यस्तो छ। ल हेर्नुहोस्, धेरै राम्रो भएको रहेछ यहाँनिर अम्बकहरू। ल यहाँनिर यसरी देख्न सकिन्छ भने ल यहाँनिर आँप त लटरम्मै फलेको रहेछ।
रोप्नु भएको तपाईँको श्रमले सम्मान गरेको छ है यो आँप कसले रोप्नु भएको। ल अम्बकहरू, अम्बकको कुरो नगरौँ है।
ल यहाँनिर हेर्नुहोस् त, आँप यसरी फलिरहेको छ आँप।
यो चाहिँ
यहाँनिर अम्बक हेर्नुहोस्, यहाँनिर अम्बक फलिरहेको। ल हेर्नुहोस्, ल यसरी चाहिँ तपाईँको यहाँनिर फुलहरू हेर्नुहोस् फुलिरहेको। ए कति राम्रो छ यहाँनिर हेर्नुहोस्, यो कञ्चनजङ्घा क्षेत्रको।
तपाईँहरूलाई मैले बिरुवा गोडमेल यो बिरुवाबारे जानकारी गराएँ।
ल यसरी मैले तपाईँहरूलाई यसरी देखाएँ। अझ कञ्चनजङ्घाको यहाँनिर हेर्नुहोस् यसरी खेलिएको छ, यहाँ यसरी खेल्दै ओर्दै। ल कञ्चनजङ्घा क्षेत्र, श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्र यो भित्र यहाँदेखि तलतिर रहेछ। ल मैले तपाईँहरूलाई आज चाहिँ सबै यहाँको कञ्चनजङ्घा क्षेत्रभित्रको देखाएँ, पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। ल हे हेर्नुहोस्, यहाँ कागती फलेको छ भन्ने जानकारी आयो, तर कहाँनिर हो भन्ने कुरा यहाँ चाहिँ कागतीको बोट मात्रै रहेछ होइन। ल हेर्नुहोस्, यहाँनिर कागती यसरी चाहिँ अम्बकहरू फलेको छ। यहाँ हेर्नुहोस्, यहाँ अम्बक फलेको छ यसरी। ल जताततै जताततै तपाईँको ल तेजपातहरू यहाँनिर टन्नै। ल यहाँ कागती यतै ल अम्बक फल्यो है यहाँनिर। ल कञ्चनजङ्घा क्षेत्रमा यहाँनिर चाहिँ मौनता क्षेत्र जाने बाटो। ल यसरी मासतिर जाने है।